अहिले चाहिँ म बानेश्वर आइपुगेँ अनि यहाँबाट अब पुलचोक हुँदै तेल हालेर अफिसतिर जान्छु। यो साइडमा बार लगाइदिएर होला बाटै कस्तो सानो फिल हुँदो रहेछ क्या यहाँनिर चाहिँ। कुदाउन मिल्छ यहाँ, स्पिड चेकिङहरू त्यस्तो त हुँदैन, त्यही पनि किन कुद्नु बिहान बिहानै जाडोमा, बिस्तारै नै जान्छु। यहाँनिर पनि बेलुका चाहिँ राम्रो देखिन्छ। यो ट्रकहरूले के गरी कुदाएको, जबरजस्ती पास लाइट बाल्ने बित्तिकै स्वाट्ट छिर्दिरहेछन्। यस्तो यस्तो बाटोमा चाहिँ अलि बिस्तारै नै कुदाउँदा राम्रो हुन्छ है। यहाँनिर चाहिँ लाइटकोमा समातिरहेको हुन्छ। उता अब ललितपुरतिर चाहिँ स्पिड चेकिङ हुन्छ भने यहाँनिर चाहिँ यस्तै जेब्रा क्रसिङतिर लाइट हालेको छ नि त लाइट, अनि यो लाइटहरू फलो नगर्नेहरूलाई समातिरहेको हुन्छ। कति सेकेन्ड छ खै देखिँदैन। सकेसम्म स्टार्ट अफ गरेर बस्नु नपरोस् भनेको। 25। यहाँनिर त टाइमर थोरै रहेछ, नत्र त जहिल्यै पनि यो 2 मिनट 3 मिनट बसिरहनु पर्ने हुन्थ्यो नि त। अनि म चाहिँ यो जहिले पनि तेल हाल्नको लागि चाहिँ यहाँ भ्यालीभित्रै हुँदाखेरि म जाने भनेको लिमिटेड ठाउँ नै छ कि, त्यस्तो धेरै जहाँ पाएँ त्यहीँ पनि हाल्दिनँ। अनि अहिलेसम्म मैले त्यसरी हालेको पनि छुइनँ जस्तो लाग्छ, यादै छैन मलाई यो म अहिले रेगुलर गइराख्ने ठाउँभन्दा अरू ठाउँमा हालेको चाहिँ। जस्तै म जाने भनेको कता कता भन्दाखेरि यो नेपाल आर्मी पुलिसकोमा भयो अनि साझामा, त्यतिमा मात्र हो मैले तेल हाल्ने। अब आउट अफ भ्याली जाँदाखेरि चाहिँ अब हाल्नै पर्ने कन्डिसन हुँदाखेरि चाहिँ अलि हेरेर हाल्छु, नत्र भने चाहिँ त्यस्तरी अहिलेसम्म चाहिँ मैले यो बाहिर तेल हालेको छैन। अलिकति बाहिर हाल्दाखेरि चाहिँ अलि अर्को कस्तो कस्तो अर्कै फिलिङ हुन्छ क्या बाइक कुदाउँदाखेरि पनि। खासमा त्यो मलाई मात्र भइरह होला होइन। अनि यिनीहरूमा चाहिँ त्यस्तो खासै तेलहरू पनि राम्रै आउँछ जस्तो लाग्छ। अनि बाहिरतिर अब बाहिर पनि आउनु त एउटै होला हुन त, अब त्यो अलिकति आफूलाई त्यस्तो लागेको मात्र हो कि। खासमा हामी सिधै जाँदाखेरि त रोकिनु पर्दैन त्यो त, यहाँनिर किन अहिले रोकेको हो? यो तल लेनको गाडीहरू पनि यतातिर आएर बस्दिन्छ कि, अनि त्यही भएर चाहिँ यो जाम भइरहेको हो खासमा, नत्र हामी यो रोकिनु नपर्ने ठाउँ हो नि त यहाँनिर त। अनि अर्को ध्यान दिनुपर्ने ठाउँ भनेको यो हो एकदमै, यहाँनिर चाहिँ धेरै चिट काटिन्छ। यहाँनिर यस्तो कुदाउँ भनेको थिएँ, खै अगाडि स्कुटरहरूले गर्दाखेरि कुदाउनै पाइएन। यहाँनिर चाहिँ लाइट धेरै नै छ यो एरियामा। अब अनि हाम्रो यो पुल्चोकमा तेल हाल्दाखेरि चाहिँ यो हाम्रो तपाईँको अनलाइन पेमेन्टहरू पनि मजाले सपोर्ट गर्छ, प्लस तपाईँको डेबिट कार्ड, क्रेडिट कार्ड जुनसुकै कार्ड छ भने पनि काम गर्छ। तर एटिएम कार्डबाट पैसा निस्किने कार्ड चाहिँ हुनु पर्यो। फेरि आइडी कार्ड ल्याएर देखाउनु होला र त्यसले चाहिँ काम गर्दैन। अनि त्यही भएर पनि म यहीँनिर हाल्छु। जस्तै कहिलेकाहीँ अब क्यास बोकिरहेको हुँदैन अनि एकाउन्टमा नि हुँदैन कहिलेकाहीँ, त्यो कन्डिसनमा चाहिँ क्रेडिट कार्ड छ नि त अप्सन, अनि क्रेडिट कार्डबाट सट्ट पेमेन्ट गरिदियो, सजिलो छ त्यसरी चाहिँ। ल आज अलिकति अन्तिम अन्तिमतिर परेर होला बाटो खाली खाली भेटियो है। ल साझाको लागि चाहिँ हामी यहाँबाट छिर्नुपर्ने हुन्छ, त्यही भएर मैले साइड लाइट बालेँ। अनि यताबाट हेरौँ, दुईवटा लाइन छ हाम्रो यहाँनिर, एउटा यहाँबाट छिर्न मिल्छ, अर्को उताबाट, दुईवटा उस्तै भिड छ। यतैबाट त सबै 1000को तेल हाल्ने हो। यति भएपछि चाहिँ कति टाइम पुग्छ। रिसेट गर्दै गर्नु पर्यो। 220 निकाल। मभन्दा अगाडि आएको थियो स्कुटरवाला त, खोइ किन छोडिदिएको थाहा नै भएन। अब यति हालेपछि मलाई कति लगभग 10-12 दिन त चल्छ होला, काहीँ निस्किएन भने। यहाँनिर खाल्टो थियो नि, ए यहाँ यस्तो पुरिसकेको रहेछ अहिले त। ल रेड लाइट बल्यो ट्याक्कै, 30 सेकेन्ड छ। ल यति नै गरिदिउँ होला है, धेरै यो जामसाम देखाएर कामै छैन।